सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। आजको अर्को यो छलफल श्रृङ्खलामा मैले यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्छु। पक्कै पनि यहाँहरूले यो डिस्प्ले देखिसक्नु भएको छ। यहाँनिर हामीले के लेख्दैछौँ, के को विषयमा आज हामी छलफल गर्दैछौँ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। डिस्प्लेमा देखिसक्नु भएको छ होइन त? पाठ्यक्रमका तत्त्वहरू भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। खास गरी यो शिक्षा विषय पढ्नुभएका साथीहरू जो लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ र शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, उहाँ साथीहरूको लागि चाहिँ यो एकदमै आवश्यक टपिक्स हो। र धेरैजना साथीहरू जो लोकसेवा आयोग अन्तर्गत तपाईँहरूले चाहिँ विद्यालय निरीक्षकको तयारी गर्दै हुनुहुन्छ वा शिक्षा अधिकृतको तयारी वा प्राविधिक सहायक यसको तयारी गर्दै हुनुहुन्छ, जो साथीहरूले चाहिँ शिक्षक सेवा आयोगको प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ, खुला तथा आन्तरिक तयारी गर्दै हुनुभएको साथीहरू र अध्यापन अनुमति पत्रको तयारी गर्दै गर्नुभएको साथीहरू, उहाँहरू सबैजनाको लागि यो चाहिँ काम लाग्छ। किनभने यो एकदमै कमन खालको टपिक्स हो र सबै जस्तो चाहिँ शिक्षा सेवासँग सम्बन्धित शिक्षक सेवा आयोग होस् वा लोकसेवा आयोगको शिक्षा सेवा अन्तर्गतको तयारीका सन्दर्भमा यहाँहरूले सबै कोर्समा पढ्नुपर्ने विषयवस्तु हो। आज यो पाठ्यक्रमका तत्त्वका सम्बन्धमा आजको यो छलफल सेसनमा मैले तपाईँहरूलाई केही सहजीकरण गर्नेछु। अलिकति फर्मुला र यसलाई चाहिँ कसरी याद गर्ने भन्ने कन्सेप्ट र तपाईँहरूलाई केही लजिकहरू, ट्रिकहरू मैले तपाईँहरूलाई सिकाउनेछु है त। ल, आज हामी सुरुवात गरौँ यो पाठ्यक्रमका तत्त्वहरू के के हुन् भन्ने सन्दर्भबाट। सबैभन्दा पहिला तपाईँलाई कहिलेकाहीँ प्रश्न सोध्न सक्छ है, सामान्य प्रश्न है, पाठ्यक्रमका तत्त्व कतिवटा छन् भनेर सोध्न सक्छ है। पाठ्यक्रमका तत्त्व कतिवटा छन्, कतिवटा छन् भनेर पहिलो प्रश्न एकदम सामान्य र साधारण क्वेसन सोध्न सक्छ। त्यो भन्यो भने पाठ्यक्रमका तत्त्वहरू चाहिँ चारवटा छन् भनेर भन्नु पर्यो है। यो पाठ्यक्रमका कतिवटा तत्त्व भन्दा कतिवटा भन्नु पर्यो, तपाईँले चाहिँ चारवटा तत्त्व भन्नु पर्यो। पहिलो कुरा यो एकदमै सरल कुरा र जान्नु पर्यो। अब अर्को तपाईँलाई के भन्ने सोध्छ भने धेरै पटक सोधेको है, पाठ्यक्रमका तत्त्वहरूको है, तत्त्वको उपयुक्त क्रम कुन हो भनेर तपाईँलाई प्रश्न सोध्न सक्छ है। उपयुक्त क्रम कुन हो भन्न सक्छ। अब कुन हो भनेर सोद्धाखेरि यहीँ हेर्नु त, एक नम्बरमा चाहिँ उद्देश्य हुनु पर्यो, दुई नम्बरमा विषयवस्तु हुनु पर्यो, तीन नम्बरमा क्रियाकलाप हुनु पर्यो, चार नम्बरमा मूल्याङ्कन हुनु पर्यो। अब यो तत्त्वहरूको यो श्रृङ्खला है, यो एकमा भएको कुरा यही हुनु पर्यो होइन, दुई नम्बरमा यही कुरा हुनु पर्यो, तीन नम्बरमा यो कुरा हुनु पर्यो, चार नम्बरमा यो मूल्याङ्कन हुनु पर्यो। अब यहाँ नाममा तपाईँहरू कहिलेकाहीँ कन्फ्युजन हुनु भएन है। उद्देश्यलाई चाहिँ अब अहिले पछिल्लो समय चाहिँ सक्षमता भन्छ है, यो पनि भन्न सक्छ। र कहिलेकाहीँ तपाईँलाई चाहिँ सिकाइ उपलब्धि पनि भनिदिन सक्छ है। सिकाइ उपलब्धि भनिदियो भने पनि यो चाहिँ उद्देश्य नै हो भन्ने कुरा जान्नु पर्यो। अब विषयवस्तु भनेको ठाउँमा चाहिँ होइन, विषयवस्तु भन्ने ठाउँमा चाहिँ विधाको विषयवस्तुको क्षेत्र र क्रम तालिका भन्न सक्छ। हेर्नु त, हाम्रो पाठ्यक्रममा पनि त्यही छ होइन, विषयवस्तुको विधा र वा क्षेत्र र क्रम तालिका है, क्षेत्र र क्रम तालिका भनेर भन्न सक्छ। ल हेर्नुहोस्, अब यो भन्यो भने पनि यो विषयवस्तु नै हो भन्ने कुरा बुझ्नु पर्यो। अब यो क्रियाकलापमा त झनै धेरै कुरा छन् है, क्रियाकलापमा त धेरै नामहरू आउन सक्छ। अब यहाँ जस्तो यसलाई के भन्न सक्छ, सिकाइ सहजीकरण प्रक्रिया भन्न सक्छ है, शिक्षण सिकाइ क्रियाकलाप भन्न सक्छ, क्रियाकलाप मात्रै पनि भन्न सक्छ। अब कहिलेकाहीँ यसलाई चाहिँ विधि र सामग्री पनि भनिदिन सक्छ है, विधि र सामग्री पनि भनिदिन सक्छ। यो मूल्याङ्कन भन्ने त मूल्याङ्कन भन्ने शब्द हुनै पर्यो र कहिलेकाहीँ मूल्याङ्कन प्रक्रिया पनि भन्न सक्छ है। यो जे भने पनि यी चारवटा तत्त्व चाहिँ पाठ्यक्रमका तत्त्वहरू हुन् भन्ने कुरा तपाईँले जान्नु पर्यो है। यति कुरा तपाईँले जान्नु भइसकेपछि अब यहाँनिरको सन्दर्भ अरू कुराहरू यिनका यो भित्र यी तत्त्वहरूभित्र चाहिँ प्रवेश गर्नुपर्छ। अब यहाँनिर एउटा सन्दर्भ मैले तपाईँहरूलाई जोडिहाल्छु। जस्तो तपाईँहरूलाई चाहिँ यो पाठ्यक्रमका यी चारवटा जुन तत्त्वहरू छन्, यी चारवटा मध्ये है, यी चारवटा तत्त्वमध्ये सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व कुन हो भन्यो भने, यी सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व कुन हो भन्यो भने अब तपाईँले के भन्नु पर्यो, उद्देश्य भनेर भन्नुपर्छ है। सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व चाहिँ कुन हो भन्यो भने उद्देश्य भनेर भन्नु पर्यो। किन भन्दा उद्देश्य सबैभन्दा पहिला निर्धारण हुन्छ, अनि उद्देश्य निर्धारण भइसकेपछि ती उद्देश्य प्राप्त हुने खालका विषयवस्तु छनौट गर्ने हो। अनि त्यो उद्देश्यले अनुसार, उद्देश्यले निर्देश गरे अनुसार विषयवस्तु छानिसकेपछि त्यो विषयवस्तुलाई कसरी हामीले विद्यार्थीसम्म पुर्याउन सकिन्छ। त्यहाँ विषयवस्तु भन्नाले ज्ञान मात्रै हुँदैन होइन, ज्ञान, सिप, अभिवृद्धि हुन्छ, मूल्य हुन्छ, कार्यतत्परताका कुराहरू हुन सक्छन् होइन। ती कुरालाई कसरी विद्यार्थीसम्म पुर्याउने भनेर विधि र सामग्री छान्ने कुरा वा चाहिँ त्यसको प्रक्रियाका कुरा चाहिँ तपाईँको क्रियाकलापमा हुन्छ भने अनि त्यो उद्देश्य हासिल भयो कि भएनन् भनेर छनौट गर्ने काम केमा हुन्छ त? मूल्याङ्कन प्रक्रियामा हुन्छ। त्यसो भएको हुनाले यो उद्देश्य चाहिँ सबैभन्दा चाहिँ के हो त? महत्त्वपूर्ण तत्त्व हो। यसले के गर्छ भने तपाईँको अन्य तत्त्वको है, अन्य तत्त्वलाई पनि यसले के गर्छ त? अन्य तत्त्वलाई पनि यसले तपाईँको मार्गदर्शन गर्छ है। अन्य तत्त्वलाई पनि यसले मार्गदर्शन गर्ने भएको हुनाले सबैभन्दा चाहिँ महत्त्वपूर्ण तत्त्व भनेर भनिएको है। त्यसो भएर तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुहोला। ल अब हेर्नु त, अब पाठ्यक्रमका तत्त्वहरू कति छन् भन्दाखेरि हामीले कसैको पनि रिफरेन्स नदिकन सोध्यो होइन, कोही विद्वानको नाम दिएन भने तपाईँले चारवटा तत्त्व भन्नु पर्यो। अब यदि विद्वानहरूको नाम दिएर सोध्न सक्छ होइन, नाम दिएर फलानु विद्वानका अनुसार कतिवटा तत्त्व भन्यो भने अब तपाईँले यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। ल अब हेर्नु त, यहाँ तपाईँले देख्नुहुन्छ विभिन्न विद्वानहरूका विचारमा पाठ्यक्रमका तत्त्व कति छन् भन्ने कुरा अब तपाईँले जान्नु पर्यो है। अब म यहाँ तपाईँहरूलाई कसरी याद गर्ने भन्ने एउटा चाहिँ लजिक सिकाउँछु तपाईँहरूलाई। जस्तो हेर्नु, किर भन्ने एकजना विद्वान छन् है। किर भन्ने विद्वानका अनुसार उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। अब यहाँ हामीले हेर्नु त कसैको पनि नाम नदिइकन भन्दाखेरि हामीले कतिवटा भन्ने, चारवटा तत्त्व भन्ने भनेका थियौँ है। अब किर भन्ने विद्वानले भनेका यी तत्त्व चाहिँ मूल्याङ्कन भन्ने उही छ, उद्देश्य भन्ने उही छ, विषयवस्तु भन्ने उही छ, उनले चाहिँ विधिको कुरा गरे यी। अब के भन्नु पर्यो, किरका चारवटा तत्त्व, किरका अनुसार पाठ्यक्रमका चारवटा तत्त्व, तेस्रो तत्त्व चाहिँ शिक्षण विधि। अब किर चार र शिक्षण विधि भन्ने मात्रै सम्झिनु पर्यो, अरू कुरा चाहिँ आइहाल्यो है। यति कुरा तपाईँले जान्नु पर्यो है। यति जानेपछि किरले भनेका चाहिँ चारवटा तत्त्व हुन्। के के हुन् त? चारवटामा अब एउटा पढ्नु परेन, के अरे एउटा मात्रै पढ्ने। किरका अनुसार चारवटा तत्त्व, शिक्षण विधि, यति जान्ने, उद्देश्य, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन। हेर्नु है, सब मूल्याङ्कन सबै विद्वानको अन्तिममा चाहिँ सबै विद्वानले जे जे कुरा भने पनि अन्तिममा चाहिँ मूल्याङ्कन छ, त्यो कसैको पढ्नु परेन है। रह्यो तिनवटा। अब तिनवटामा विषयवस्तु र शिक्षण विधिका सन्दर्भमा चाहिँ अलिक धेरै विविधता पाइन्छ भने अब किरको मात्रै सन्दर्भ गर्दाखेरि किरले चारवटा तत्त्वका कुरा गरे, त्यो मध्ये तेस्रो चाहिँ शिक्षण विधि भनेपछि सकिहाल्यो। अरू चाहिँ सेम सेम भनेको के, चारवटा तत्त्व भनेको उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन हो। भनेपछि त्यो क्रियाकलापका सट्टामा उनले के भने शिक्षण विधि भने। यति कुरा तपाईँले जान्नुहोस्। अब यहाँ दोस्रोमा जाउँ रोबर्ट एस जैसका अनुसार। हेर्नु त, रोबर्ट एस जैसले है, यो रोबर्ट एस जैस भन्ने विद्वानले कतिवटा तत्त्व भने त, रोबर्ट एस जैस भन्ने विद्वानले चारवटा तत्त्व भने यिनले पनि है। म अब एउटा सानो लजिक सिकाउँछु तपाईँहरूलाई। राल्फ डब्लु टाइलरको नाम छोट्याएर तपाईँले के मात्रै बनाइदिनुहोस्, टाइलर मात्रै बनाइदिनुहोस् है। एकछिनको लागि राल्फ डब्लु टाइलरको नाम चाहिँ टाइलर मात्रै बनाइदिनुहोस्, अरूको नाम पुरा लेख्नुहोस् है। यो चारवटाको सँगै पढ्ने। हेर्नु त, रोबर्ट एस जैस भन्ने, टाइलर भन्ने, अनि हिल्डा तावा भन्ने है। अर्को के भन्ने, हिल्डा तावा भन्ने, अनि त्यस पछाडि अर्को चाहिँ डिके व्हिलर भन्ने है। अर्को के भन्ने, डिके व्हिलर। यतिजनाको कसरी याद गर्ने यिनीहरूले भनेका तत्त्वहरू भनेर म तपाईँहरूलाई अब बताउँछु। अब हेर्नु है, फेरि टाइलरको नाम चाहिँ राल्फ डब्लु टाइलर हो, तर यहाँ अहिले सम्झिनका लागि हामीले टाइलर मात्रै भन्छौँ। रोबर्ट एस जैस भन्छौँ, टाइलर भन्छौँ, हिल्डा तावा भन्छौँ, डिके व्हिलर भन्छौँ। ल अब हेर्नु त, सुरुवातको तत्त्व त उद्देश्य नै हो। आउडेर र हावार्ड निकोल्स भन्ने चाहिँ छुट्टै छ फेरि है, यसलाई चाहिँ पछि गरौँला। अब रोबर्ट एस जैस र टाइलरका चार तत्त्व हुन्, अनि हिल्डा तावा र डिके व्हिलरका पाँचवटा तत्त्व हुन् भन्ने सम्झिनुहोस् है। यो एउटा लजिक चाहिँ ख्याल गर्नुहोस्, यो चार तत्त्व र पाँच तत्त्व भन्नेमा डिके व्हिलरको पाँचवटा तत्त्व, डिके व्हिलरका अनुसार, हिल्डा तावाका अनुसार पाँच तत्त्व, अनि त्यस पछाडि टाइलरका अनुसार चार तत्त्व, अनि त्यस पछाडि रोबर्ट एस जैसका अनुसार कतिवटा तत्त्व, चारवटा तत्त्व भन्ने जान्नुहोस्। अब यहाँ नाम हेर्नुहोस्, रोबर्ट एस जैस है। अब चारवटा तत्त्व भनेपछि त अर्को विषयवस्तु हुनु पऱ्यो, क्रियाकलाप हुनु पऱ्यो, मूल्याङ्कन हुनु पऱ्यो। अब रोबर्ट एस जैसले भनेका है, रोबर्ट एस जैसले भनेका पाठ्यक्रमका तत्त्वहरूको बारेमा तपाईँले चर्चा गर्दाखेरि है, रोबर्ट एस जैस, रोबर्ट एस जैस तिनवटा शब्द छन्, लक्ष्य, ध्येय, उद्देश्य। यति कुरा जान्नुहोस्। अब क्रियाकलापको ठाउँमा सिकाइ, रोबर्ट एस जैस सिकाइ क्रियाकलाप भन्ने जान्ने। तिनवटा शब्दको नाम भएको हुनाले लक्ष्य, ध्येय, उद्देश्य भने।
टाइलरको एउटा मात्रै शब्दको नाम, टाइलरको हामीले चेन्ज गरेको है, राल्फ डब्लु टाइलरलाई टाइलर मात्रै बनाएको। यी एउटा शब्दको भएको हुनाले उद्देश्य भने, हिल्डा ताबाले दुईटा शब्द बनाएको छ, यी लक्ष्य र उद्देश्य भने, अनि डिके व्हिलरले के भने लक्ष्य, ध्येय र उद्देश्य। किन डिके व्हिलर, हेर्नु त डी एउटा शब्द, के अर्को शब्द, व्हिलर अर्को शब्द, यो एउटा लजिकले काम गर्यो भने। अब हेर्नुहोस्, किर चाहिँ शिक्षण विधि। अब रोबर्ट एस जैस तीन शब्दले भने यी किरमा पनि काम लाग्यो नि। किरको तपाईँको हेर्नु त किरको ऊ के थियो, एउटा मात्रै शब्दको नाम थियो, उद्देश्य मात्रै भन्यो। रोबर्ट एस जैसले के भने लक्ष्य, ध्येय, उद्देश्य भने, अनि विषयवस्तु भने क्रिया, सिकाइ क्रियाकलाप। रोबर्ट एस जैस सिकाइ क्रियाकलाप भन्ने मात्रै जान्नुहोस्, अनि चार तत्त्व भन्ने जान्नुहोस्। टाइलर, अब यहाँ के भन्नुहोस् भने अनुभवी टाइलर भनिदिनुहोस् है। अब यहाँ के भनिदिने, अनुभवी टाइलर भनिदिनुहोस्। ल हेर्नुहोस्, अनुभवी टाइलर हो, अनुभवी टाइलर। टाइलरले अनुभवका बारेमा दुईटा तत्त्व भनेका छन्। पहिला के हुन्छ, छनौट हुन्छ हो, सिकाइ अनुभवको छनौट हुन्छ, त्यस पछाडि सङ्गठन हुन्छ। पहिला छान्ने काम गर्नु पर्यो, त्यस पछाडि दोस्रो चरणमा चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई मिलाउने काम गर्नु पर्यो। मिलाउने काम भनेको यहाँ के हो, सङ्गठन हो। भनेपछि अनुभवी टाइलर भन्ने है, अनुभवी टाइलर है। सिकाइ क्रियाकलापमा जोड दिने चाहिँ रोबर्ट एस जयस होइन, शिक्षण विधिमा जोड दिने किर भन्न सकियो, यी अनुभवी टाइलर भन्न सकियो। अनि उद्देश्य टाइलर एक शब्दले बनाएको छ उद्देश्य, अन्तिममा सबैको मूल्याङ्कन छ, पढ्नु परेन। टाइलरका चार तत्त्व छन्। अब सिकाइ अनुभव हो, अनुभवी टाइलर हुन् भनेपछि सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन है, यसरी जान्नुहोस्। अब तपाईँको चाहिँ यो हिल्डा ताबाको है, अब हिल्डा ताबाको अलिकति चाहिँ के छ तपाईँको लामो छ है। अब यसलाई फर्मुला पनि बनाउन सकियो, ल उ है बी स्रो, अब यो अलिकति फरक छ, क्रि ल उ बी स्रो क्रि मु भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। हिल्डा ताबाका पाँचवटा तत्त्व। अब हिल्डा ताबा भन्ने बित्तिकै दुईवटा आयो, ल उ भन्ने लक्ष्य र उद्देश्य भन्ने आयो, बी भनेको विषयवस्तु, स्रो भनेको स्रोत सामग्री, क्रि भनेको क्रियाकलाप र मु भनेको मूल्याङ्कन है। यसरी तपाईँहरूले याद गर्न सक्नुहुन्छ। हिल्डा ताबा ल उ बी स्रो क्रि मु भनेर यिनका चाहिँ कतिवटा पाँचवटा तत्त्व तपाईँले याद गर्न सक्नुहुन्छ है। यो एउटा चाहिँ तपाईँलाई अर्को सम्झिनका लागि सजिलो कुरा। अब डिके व्हिलर हेर्नु त, डिके व्हिलर अब के गर्नु पर्यो त, डिके व्हिलरका बारेमा जान्नु पर्यो। डिके व्हिलर तिनवटा शब्दले बनाएको छ होइन, तिनवटा शब्दले बनाएको छ। अब यी सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको छनौट एउटा भयो दोस्रो तत्त्व, अनि विषयवस्तुको छनौट भयो, अनि त्यसरी सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण। अब हेर्नुहोस्, अन्तिममा मूल्याङ्कन छ, सुरुमा डिके व्हिलर भनेपछि तिनवटा छ, त्यो तिनवटा पढ्नु परेन है। अब मैले तपाईँहरूलाई यहाँनिर के कुरा बताउँछु भने छनौट है, छनौट छनौट अनि सङ्गठन र एकीकरण, यति पढ्ने, सङ्गठन र एकीकरण, एकीकरण। ल हेर्नु त, छनौट छनौट सङ्गठन र एकीकरण। अब हेर्नु त, सिकाइ अनुभव पहिला हुन्छ, विषयवस्तु पछि आउँछ है। यो चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। छनौट छनौट सङ्गठन र एकीकरण, तिनवटा तत्त्व जान्नुहोस्, पाँच हो तत्त्व होइन, पाँचवटा मध्ये छनौट टायर चाहिँ घुमाइदिनुहोस् के, छनौट छनौट सङ्गठन र एकीकरण, छनौट छनौट सङ्गठन र एकीकरण भनेर अब टायर घुमाइदिनुहोस्, किन व्हिलर हो, व्हिल हो। यसरी तपाईँले लजिक लाउनु, छनौट छनौट सङ्गठन र एकीकरण, छनौट छनौट सङ्गठन र एकीकरण। अब हेर्नु, डिके व्हिलर तिनवटा शब्दबाट बनेको नाम छ, लक्ष्य ध्येय र उद्देश्य आइहाल्यो, अन्तिममा मूल्याङ्कन आइहाल्यो होइन, त्यो क्रमबद्ध हुँदा पनि हामीले जानिहाल्यो। अनि त्यस पछाडि चाहिँ बिचका चाहिँ कतिवटा तत्त्व, तिनवटा तत्त्व जान्ने हो हामीले। तिनवटा तत्त्व भनेको के, छनौट छनौट सङ्गठन र एकीकरण हो होइन। छनौट भनेको सिकाइ अनुभवको छनौट, अनि विषयवस्तुको छनौट, त्यस पछाडि अर्को सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण है। यति कुरा तपाईँले जान्नु पर्यो है। अब त्यस पछाडि अर्को चाहिँ यो अलिकति युनिक खालको छ, आउटरे र अघि मैले त्यो ग्रुपमा राखिनँ यसलाई, त्यसो भएर यो सुरुमा उद्देश्यबाट पनि सुरु छैन, त्यसो भएर यसलाई चाहिँ अब अलिकति फरक खालको के बनाउनुहोस् त तपाईँले फर्मुला बनाउनुहोस्, प उ है, प उ बिसी मु भन्ने है, प उ बी सी मु भन्ने। ल हेर्नु, प उ बिसी मु भन्ने, ब भनेको परिस्थितिको विश्लेषण होइन, उ भनेको उद्देश्यको छनौट, अनि बी भनेको विषयवस्तुको छनौट र सङ्गठन, अनि त्यस पछाडि चाहिँ शिक्षण विधिको छनौट र सङ्गठन है। विषयवस्तु र तपाईँको चाहिँ बिसी भन्ने जान्ने क्या, विषयवस्तुको छनौट र सङ्गठन, अनि यो चाहिँ शिक्षण विधिको छनौट र सङ्गठन। अघि छनौट छनौट सङ्गठन र एकीकरण थियो, अब यहाँ छनौट र सङ्गठन, छनौट र सङ्गठन, आउड्रे र हावार्ड निकोल्सको। अब के गर्नु पर्यो त? आउड्रे र हावार्ड निकोल्स है, आउड्रे निकोल्स हावार्ड निकोल्स हो है नाम चाहिँ, त्यो आउड्रे र हावार्ड निकोल्स भनेर यसरी लेख्ने गरिन्छ। त्यो भएर छनौट र सङ्गठन, छनौट र सङ्गठन भन्ने दुईटा छ। विषयवस्तु पहिला, शिक्षण विधि चाहिँ पछि होइन। पहिला के आउँछ? विषयवस्तु नै आउँछ नि त। त्यसो भएर पउ बिसिमु भनेर तपाईँले यसलाई चाहिँ याद गर्न सक्नुहुन्छ है। ठिक छ नि, बुझ्नुहुन्छ नि साथीहरू? ल यसरी हेर्नु त, किरका चारवटा तत्त्व शिक्षण विधि जाने भइहाल्यो, अरू हामीले चार तत्त्व जानिहालिन्छ। रोबर्ट एस जैस तीन शब्दले बनेको नाम छ, लक्ष्य ध्येय उद्देश्य भन्यो, सिकाइ क्रियाकलाप भन्यो, यति भए सकिहाल्यो। टाइलर चार तत्त्व, अनुभवी टाइलर, अनुभवको पहिला छनौट हुन्छ पछि सङ्गठन हुन्छ, सकिहाल्यो। टाइलर एक शब्दबाट लेखेका छौँ हामीले, घटाएर मिलाएर लेखेका छौँ होइन। अनि उद्देश्य र मूल्याङ्कन भइहाल्यो, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन भइहाल्यो। हिल्डा तावा ल उ विश्रो क्रिमु भनेर जान्नुभयो होइन। ल उ भनेपछि हिल्डा तावा दुई शब्दको छ, लक्ष्य र उद्देश्य भइहाल्यो। विश्रो भनेको यी विषयवस्तु के अरे विषय सूची, अनि स्रोत सामग्रीहरू, अनि क्रियाकलाप, अर्को मूल्याङ्कन। अनि त्यसमा डिके व्हिलरले चाहिँ पाँचवटा तत्त्व भनेका छन् होइन। यिनको चाहिँ छनौट छनौट सङ्गठन र एकीकरण। डिके व्हिलर भनेपछि लक्ष्य ध्येय र उद्देश्य आयो, अन्तिममा मूल्याङ्कन आइहाल्यो। अब छनौट छनौट सङ्गठन र एकीकरण, यति हो हामीले जान्ने। विषयवस्तुको छनौट, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण, अनि आउड्रे र हावार्ड निकोल्सले भनेको पाँचवटा तत्त्व हुन् होइन। प उ बिसी मु भन्ने जान्नु पर्यो। छनौट सङ्गठन, छनौट सङ्गठन छ होइन। विषयवस्तुको छनौट र सङ्गठन, उद्देश्यको छनौट छ यसमा होइन। परिस्थितिको विश्लेषण, उद्देश्यको छनौट, विषयवस्तुको छनौट र सङ्गठन, शिक्षण विधिको छनौट र सङ्गठन, अनि अर्को मूल्याङ्कन है। यसरी साथीहरूले याद गर्नु पर्यो। ल पक्कै पनि यहाँहरूले यति भनिसकेपछि अब यसको आधारमा तपाईँहरूले यो लजिक लगाएर पक्कै पनि पढ्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब हामी उद्देश्यतर्फ लागौँ है। उद्देश्य अब के हो त यो उद्देश्य भनेको भन्ने बारेमा अब छलफल गर्नु होइन त। पाठ्यक्रम अघि पनि मैले भनिसकेको थिएँ तपाईँहरूलाई, पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको के हो त? उद्देश्य हो। यो उद्देश्य भनेको खासमा के हो त भन्दा सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथन हो भन्ने कुरा जान्नु पर्यो है। सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथन। विद्यार्थीहरूमा होइन कस्तो खालको चाहिँ सिकाइ उपलब्धि हो त हासिल गराउने वा विद्यार्थीमा कस्तो खालको व्यवहार परिवर्तन ल्याउने हो भन्ने कुरा चाहिँ केमा प्रतिबिम्बन गरिया हुन्छ? उद्देश्यमा है। त्यसो भएर यो उद्देश्य भनेको अन्य तत्त्वको पनि मार्गदर्शक हुन्छ, किनभने उद्देश्य प्राप्तिका लागि हाम्रो शिक्षणका सम्पूर्ण कुराहरू चाहिँ लक्षित भएका हुन्छन्। हामीले पाठ्यक्रमका अरू अरू तत्त्वहरू होइन, शिक्षण विधिका कुरा, सामग्रीका कुरा, शिक्षकका कुरा, त्यो सबै कुरा चाहिँ विद्यार्थीको व्यवहारमा परिवर्तन ल्याउन हो। भनेपछि विद्यार्थीको व्यवहार कस्तो परिवर्तन गर्ने त भन्दा उद्देश्य जसरी होइन, उद्देश्यले चाहिँ प्रतिबिम्बन गरे हुन्छ विद्यार्थीको व्यवहारलाई। त्यसो भएर यो समग्र शिक्षण सिकाइसँग सम्बन्धित कुराहरू यही उद्देश्य प्राप्तिसँग सम्बन्धित हुन्छन्। अब यहाँ यो उद्देश्यसँग सम्बन्धित तपाईँहरूले अर्को एउटा जान्नुपर्ने कुरा के सन्दर्भ के छ भने है, यो तपाईँले अर्को ख्याल गर्नुपर्ने सन्दर्भ के हो भने यो उद्देश्यसँग सम्बन्धित पहिला चाहिँ उद्देश्य भनिन्थ्यो होइन, अहिले चाहिँ सक्षमता भन्न थालिएको छ होइन। यो उद्देश्य र सक्षमता के फरक छ भन्ने कुरा अलिकति ख्याल गर्नुपर्छ। जस्तो उद्देश्यमा तपाईँले हेर्नुभयो भने है, उद्देश्यमा तपाईँको चाहिँ तिनवटा पक्ष हुन्छन् क्या, तिनवटा पक्ष समावेश हुन्छन् भने पाठ्यक्रममा तपाईँको के अरे सक्षमतामा तपाईँको चाहिँ पाँचवटा पक्ष के हुन्छन्, समावेश हुन्छन् है। यो कुरा जान्नु पर्यो। यो ज्ञान, सिप र तपाईँको प्रवृत्ति भन्छ होइन। यो भनेको के हो त भन्दा तपाईँको नलेज हो, एउटा नलेज हुन्छ होइन, एउटा भनेको स्किल हुन्छ होइन, अर्को भनेको एटिच्युड है, एटिच्युड हुन्छ है। यो तिनवटा कुरा हुन्छ। अब यसमा ज्ञान भनेको नलेज भइहाल्यो, सिप भनेको स्किल भइहाल्यो होइन, प्रवृत्ति भनेको त्यही एटिच्युड भइहाल्यो। अब यी मूल्यको आर्जन भनेपछि अब यो के भयो, मूल्य भनेको भ्यालु भयो है। अब त्यस पछाडि कार्य तत्परता भनेपछि यो कार्य भनेको चाहिँ के भयो त, एक्सन भयो है, एक्सन भयो। त्यसो भएर अब के भयो त, केएसएभिए भन्न तपाईँलाई सम्झिनको लागि है, केएसए उद्देश्यमा के हुन्छ तिनवटा कुरा भन्दा नलेज, स्किल र एटिच्युड हुन्छ भन्न सक्नुभयो केएसए। अनि सक्षमता भनेको के हो भन्दा तपाईँको सक्षमता भनेको त केएसएभिए है, भ्यालु र तपाईँको चाहिँ एटिच्युड के अरे भ्यालु र एक्सन पनि थपियो भन्ने कुरा जान्नु पर्यो है।
त्यसो भएर यो कुरा जान्नुभयो। 2076 होइन, यो एनसिएफ 2076ले पनि तपाईँको चाहिँ ज्ञान, सिप, प्रवृत्ति, मूल्यको आर्जन र त्यसको प्राप्तिका लागि तत्परता भनेर चाहिँ सक्षमतालाई परिभाषित गरेको छ है। यो कुरा तपाईँले ख्याल गर्नुभयो भने राम्रो हुन्छ होइन। यही आर्जन र त्यसको प्राप्तिका लागि तत्परता भन्ने छ, कार्य तत्परता भन्ने नै खोजेको हो यो कुरा। अनि त्यस पछाडि तपाईँको सक्षमता है, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन होला ल भन्नु त? सक्षमतामा आधारित पहिलो पाठ्यक्रम है, पहिलो पाठ्यक्रम भनेको तपाईँको आधारभूत शिक्षा, यो भनेको कक्षा 6 देखि 8 को पाठ्यक्रम है, पाठ्यक्रम 2069 है। यो चाहिँ नेपालको चाहिँ शिक्षाको इतिहासमा पहिलो पटक सक्षमतामा आधारित भएर निर्माण गरिएको के हो त पाठ्यक्रम हो भन्ने कुरा जान्नु पर्यो है। अब त्यस पछाडि अहिले पछिल्लो समय त यो एनसिएफ 2076 अनुसार त होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बनेका सबै पाठ्यक्रमहरू के छन् त सक्षमतामा आधारित छन् है। यो कुरा त बुझिहाल्नु भएको छ, तपाईँहरूलाई थाहा छ पक्कै पनि। अब यहाँनिर यो उद्देश्यका तिनवटा तह हुन्छन् के, हेर्नु त तिनवटा तह हुन्छन्। एउटा भनेको लक्ष्य हो होइन, अर्को भनेको ध्येय हो र अर्को भनेको उद्देश्य हो। यो तिनवटा पक्ष के हुन्छन् त समावेश भएका हुन्छन् यो चाहिँ उद्देश्यमा। यो तिनवटा पक्षमध्ये लक्ष्य चाहिँ सबैभन्दा भेग हुन्छ होइन, एकदमै लामो समयपछि प्राप्त गर्न सकिने हुन्छ, यो चाहिँ मापन गर्न सकिने होइन। अनि त्यस पछाडि चाहिँ यो सीमितताका दृष्टिले वा स्पेसिफिक त्यो गुण चाहिँ एकदमै कमजोर हुन्छ भने ध्येय भनेको अलिकति मध्यम खालको हुन्छ है। मध्यम खालको भनेको अलिक छोटो समयमा प्राप्त गर्न सकिने खालको हुन्छ लक्ष्यभन्दा, तर उद्देश्यभन्दा त फेरि धेरै लामो समय चाहिँ लाग्ने खालको हुन्छ। उद्देश्य भनेको चाहिँ अब अलिकति छोटो समयमा प्राप्त हुने खालका वा देखिने खालका होइन, तत्कालै चाहिँ मापन गर्न सकिने खालका, त्यस्ता खालका कुराहरू तपाईँको चाहिँ यो उद्देश्यमा चाहिँ के हुन्छन् त समावेश हुन्छन्। त्यसो भएर यसरी तपाईँले लक्ष्य, ध्येय र उद्देश्यलाई हेर्न सक्नुहुन्छ। जस्तो यी समाज वा राज्यका चाहनाको प्रतिबिम्ब, समाजले कस्तो नागरिक चाहेको हो होइन, समाजले कस्तो नागरिक चाहन्छ त त्यो कुरा चाहिँ के हो त लक्ष्य हो। समाजले चाहे जस्तो नागरिक बनाउनलाई त गाह्रो हुन्छ होइन। जस्तो तपाईँले राष्ट्रिय उद्देश्य हेर्नुभयो भने त्यहाँभित्र हेर्नु त व्यक्तिको अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने भने हुन्छ। अन्तर्निहित क्षमताको प्रस्फुटन गर्न भयो कि भएन भनेर कुनै एउटा पाठ पढाएपछि थाहा पाउन सकिन्छ? सकिँदैन। कुनै एउटा कक्षा पढेपछि थाहा पाइन्छ? पाइँदैन। लामो समयको अध्ययन गर्नुपर्छ होइन, लामो समयपछि मात्रै उसको प्रतिभा चाहिँ प्रस्फुटन हुन सक्छ। त्यो चाहिँ एकदम लामो भयो। अब अर्को तपाईँले हेर्नुभयो भने यसमा चाहिँ शिक्षाविदका चाहनाहरू प्रतिबिम्बित हुने है। कुनै तह पढिसकेपछि कस्तो क्षमता विकास हुनुपर्छ भनेर शिक्षाविदहरूले विश्लेषण गरेका हुन्छन् है। त्यो कुरा चाहिँ शिक्षाको तहगत उद्देश्यमा चाहिँ के हुन्छ प्रतिबिम्बित भएको हुन्छ त्यो ध्येयका कुराहरू। जस्तो उदाहरणको लागि आधारभूत तह पढिसकेपछि कस्तो हुने त, कस्तो क्षमता विकास हुने त विद्यार्थीमा भन्ने कुरा त्यो चाहिँ ध्येय अन्तर्गत हामीले राख्न सक्छौँ होइन, आधारभूत तहका सक्षमतालाई। अब अर्को उद्देश्य भनेको अब यो अलिकति विशिष्ट खालका हुन्छन्। अब कुनै पाठ पढिसकेपछि विद्यार्थीले के कुरा हासिल गर्ने होइन, यो कुरा चाहिँ केमा हुन्छ त उद्देश्यमा हुन्छ। कुनै एउटा पाठ पढिसकेपछि होइन, त्यो चाहिँ कुनै एउटा चाहिँ के गरेपछि कुनै एउटा विषयको कुनै एउटा खण्ड पढिसकेपछि विद्यार्थीले हासिल गर्ने कुराहरू चाहिँ यो उद्देश्यमा हुन्छ। त्यसो भएर यसरी हामीले थाहा पाउन सक्नुपर्छ। यो शिक्षाविद र शिक्षकका चाहनाहरू प्रतिबिम्बित हुन्छन् यो उद्देश्यमा है। यो कुरा साथीहरूले ख्याल गर्नुहोला। अब यो उद्देश्यलाई हेर्नु त साधारण र विशिष्ट गरेर तपाईँको दुई प्रकारमा चाहिँ के गर्ने गरिन्छ, विभाजन गर्ने गरिन्छ है। सामान्यतया चाहिँ मोटामोटी रूपमा एउटा चाहिँ साधारण उद्देश्य हुन्छ, अर्को चाहिँ विशिष्ट हुन्छ है। यो पनि धेरै पटक तपाईँहरूलाई सोध्ने गरेको चाहिँ यो विषय क्षेत्र हो। साधारण उद्देश्य भनेको लामो समयको अन्तरालपछि हासिल हुन्छ। साधारण उद्देश्य हासिल गर्नलाई के हुन्छ रहेछ, लामो समय लाग्छ भने विशिष्ट उद्देश्य चाहिँ अब छोटो समयमा हासिल हुन्छ। जस्तो तपाईँहरूले पाठयोजना बनाउनु भएको थियो होइन, पाठयोजना बनाउँदाखेरि कक्षा कार्यकलापपछि के भन्नुहुन्थ्यो भन्नु त, कक्षा कार्यकलापपछि विद्यार्थीहरू कक्षा कार्यकलापपछि भन्नुहुन्थेन, कक्षा कार्यकलापपछि विद्यार्थीहरू निम्नलिखित कार्य गर्न सक्षम हुनेछन् भनेपछि त्यो अब 45 मिनटको क्लास हो कि वा 1 घन्टाको क्लास हो, त्यो 1 घन्टापछि विद्यार्थीले हासिल गर्ने भन्न खोजेको हो नि त। भनेपछि तत्कालै प्राप्त हुने भयो। तर साधारण उद्देश्य त्यस्तो हुँदैन। अब यो बृहत क्षेत्र हुन्छ के है, बृहत क्षेत्र हुन्छ। बृहत क्षेत्र भनेको त्यसले व्यापक क्षेत्र चाहिँ ओगट्छ के। जस्तो है, जस्तो चाहिँ वर्णविन्यासका नियम ख्याल गरी शुद्ध लेख्न भन्न सक्नुहुन्छ। वर्णविन्यासका नियम ख्याल गरी होइन, नियम ख्याल गरी ख्याल गरी शुद्धसँग लेख्न भन्नुभयो भने यो उद्देश्य के हो? शुद्धसँग लेख्न भन्नुभयो भने अब यो चाहिँ बृहत खालको भयो। वर्णविन्यासभित्र के के पर्छन् भने त ब र वको प्रयोग, ओ र वको प्रयोग पर्ला हैन, रसो र दीर्घ पर्ला, लेखे चिन्हको प्रयोग पर्ला, कि विविध कुराहरू पर्छन् नि। हो, त्यो चाहिँ एकदमै भेग भयो कि बृहत खालको हुने हो। तर यो चाहिँ के हो? विशिष्ट खालको हुन्छ यो विशिष्ट उद्देश्य चाहिँ। यसले भनेको विशिष्ट हुनु भनेको के हो त? स्पेसिफिक हुनु भनेको केही निश्चित कुरालाई तोक्ने हो के। यी विद्यार्थीले चाहिँ ब र व र बको चाहिँ के गर्नु? सही प्रयोग गर्न भन्नुभयो भने के भयो? यो चाहिँ विशिष्ट उद्देश्य भयो। किन एउटालाई मात्रै तोक्यो के, ब र वलाई मात्रै तोक्यो, यसले साँगुरो बनाइदियो। त्यसो भएर यसरी तपाईँले जान्नुपर्छ। व्यापक क्षेत्रसम्म यो अस्पष्ट हुन्छ, के के हो के के हो, के लेख्यो भने वर्णविन्यास मिलाएर लेख्यो भन्ने एउटा बिगारे पनि नहुने हो कि भन्ने हुन्छ। तर यो चाहिँ तत्कालै व्यावहारिक हुन्छ, व्यवहारमा उतार्न सकिने खालको हुन्छ, अवलोकनयोग्य हुन्छ, प्राप्त गर्न सकिने खालको हुन्छ हैन, तत्कालै चाहिँ प्राप्त गर्न सकिने खालको पनि हुन्छ यो। अनि राष्ट्रिय उद्देश्यसँग सम्बन्धित हुने भयो साधारण उद्देश्य, यो चाहिँ कक्षागत र विषयगत उद्देश्यसँग सम्बन्धित हुने भयो है। त्यसो भएर हामीले यसरी थाहा पाउन सक्छौँ, यसलाई ख्याल गर्न सक्छौँ के हो साधारण उद्देश्य र के हो विशिष्ट उद्देश्य भनेर। यो विशिष्ट उद्देश्यहरू स्मार्ट हुनुपर्छ भनिन्छ के है, स्मार्ट हुनुपर्छ अरे के विशिष्ट हुनलाई। यास भनेको स्पेसिफिक हुनुपर्छ अरे हैन, याम भनेको चाहिँ मिजरेबल हुनुपर्छ अरे हैन, ए भनेको एटेनेबल हुनुपर्छ अरे हैन, आर भनेको के हुनुपर्छ? रिजनेबल है, रिजनेबल हुनुपर्छ। अर्को चाहिँ टी भनेको चाहिँ टाइम बाउन्डेड हुनुपर्छ अरे। ए ल हेर्नु, स्मार्ट हुनुपर्छ भनिन्छ। स्पेसिफिक भनेको एउटालाई मात्रै तोकेको हुनु पर्यो क्या। ए यो जस्तै के ब र वलाई तोक्यो नि, यतापट्टि चाहिँ वर्णविन्यास भयो, वर्णविन्यास भन्यो भने तोकिएन, त्यो धेरै भेग भयो। अर्को मिजरेबल हुनु पर्यो क्या, विद्यार्थीले तपाईँको प्राप्त गरे कि गरेनन् भनेर तत्कालै चाहिँ मापन गर्न सकिने खालको हुनु पर्यो। अनि त्यो तहका विद्यार्थीले त्यो निर्धारित समयमा प्राप्त गर्न सकिने खालको हुनु पर्यो, एटेनेबल भनेको त्यो। अब अर्थयुक्त हुनु पर्यो क्या, जे पाए त्यही राखेर विशिष्ट उद्देश्य हुन्छ र पाठ्यक्रमले निर्धारण गरेको विषय क्षेत्र अन्तर्गतको हुनु पर्यो हैन। अनि त्यस पछाडि चाहिँ त्योसँग असम्बन्धित भयो भने त्यो विशिष्ट उद्देश्य भएन है। अनि त्यस पछाडि अर्को टाइम बाउन्डेड हुनु पर्यो, कक्षा कार्यकलाप पछि भन्नुहुन्छ नि तपाईँले, हो त्यो 45 मिनटको वा 1 घन्टाको कक्षापछि प्राप्त हुने खालको हुनु पर्यो। त्यसो भयो भने विशिष्ट भयो, अन्यथा चाहिँ भएन। अब यो कुरा चाहिँ तपाईँको विभिन्न खालका केबाट तपाईँको उद्देश्यमा प्रयोग गरिएका चाहिँ क्रियापदहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ होइन। जस्तो विद्यार्थीले चाहिँ के गर्न, ब र वको चाहिँ प्रयोग बुझ्न भन्यो भने, बुझ्न भन्यो भने यो चाहिँ के हुँदैन, विशिष्ट उद्देश्य हुँदैन फेरि हैन, यो हुँदैन। तर चाहिँ शुद्ध प्रयोग गर्न भन्यो भने त्यो चाहिँ के हुन्छ, तपाईँको विशिष्ट उद्देश्य हुन्छ फेरि हैन। त्यसो भएर फरक छुट्याउन हैन, परिभाषा बताउन हैन, सूची तयार पार्न जस्ता चाहिँ क्रियापदहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ विशिष्ट उद्देश्य निर्माण गर्दाखेरि। यो पछि हामी पाठयोजना भन्ने सन्दर्भमा चर्चा गर्छौँ, अहिलेलाई हामी त्यतातिर लाग्दैनौँ। अब विषयवस्तु भन्ने अर्को तत्त्वको बारेमा हामी छलफल गरौँ। ल हेर्नु, अब यो दोस्रो महत्त्वपूर्ण तत्त्व हो है। यो चाहिँ के हो त, दोस्रो महत्त्वपूर्ण तत्त्वका रूपमा हामीले यो पाठ्यक्रमको दोस्रो महत्त्वपूर्ण तत्त्वका रूपमा विषयवस्तुलाई हामीले लिन सक्छौँ है। यो चाहिँ तपाईँको पाठ्यक्रमको है, पाठ्यक्रमको स्वरूप निर्धारण गर्ने तत्त्व हो है। स्वरूप निर्धारण गर्ने तत्त्व, स्वरूप निर्धारण गर्ने तत्त्वका रूपमा पनि लिइन्छ यसलाई। के हो त स्वरूप निर्धारण गर्ने त, कतिवटा पाठ हुने होइन, कतिवटा चाहिँ तपाईँको के हुने त त्यो पाठहरू वा त्यो विषयको पाठ्यक्रम चाहिँ कति लामो हुने, कस्तो हुन्छ पाठ्यक्रमको स्वरूप भन्ने कुरा यो विषयवस्तुले निर्धारण गर्छ। अब विद्यार्थीमा यस्ता व्यवहारहरू विकास गर्ने वा यस्तो चाहिँ ज्ञान, सिप अभिवृद्धि, मूल्य, कार्यतत्परता विकास गर्ने भनियो, तर त्यो के का माध्यमबाट गर्ने त भन्दा केही त विषयवस्तु चाहियो होइन, त्यो विषयवस्तु केही कन्टेन्ट चाहियो नि त, विद्यार्थीहरूलाई छलफल गराउनु पर्यो। हो, त्यो विद्यार्थीलाई तपाईँको कस्तो खालको दिशामा हामीले व्यवहार परिवर्तन गर्न चाहेको हो, त्यो व्यवहार परिवर्तन गराउने खालका के हुन्छन् त, तपाईँको व्यवहार परिवर्तन गराउने खालका तपाईँको यो विषयवस्तुलाई छनौट गरेर सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्ने काम गरिन्छ है। यो के पढाउने भन्ने कुरा चाहिँ केसँग सम्बन्धित हो, विषयवस्तुसँग सम्बन्धित हो। हेर्नु त, के पढाउने भन्ने छ नि, के हासिल गराउने भन्यो भने उद्देश्य भयो, तर के पढाउने त त्यो हासिल गर्नलाई अपेक्षित उपलब्धि हासिल गर्नलाई, अपेक्षित सक्षमता वा उद्देश्य चाहिँ हासिल गराउनलाई के पढाउने भन्ने कुरा विषयवस्तुसँग सम्बन्धित भयो। यो भएर सिकाइ अनुभवको सङ्गठित स्वरूप हो वा त्यो विषयमा चाहिँ कस्ता विषय पढाउने, विषयवस्तुको क्रम कस्तो हुने, विषयको गहिराइ कति हुने भन्ने कुरा यसले चाहिँ तोक्छ है। त्यो क्षेत्र र क्रम तालिका भनेर पनि राखेको हुन्छ है पाठ्यक्रममा। अब यो चाहिँ के के विषय राख्ने भन्ने कुरा हुन्छ। अब विषयवस्तुको त ठुलो सागर हुन्छ हैन, विषयवस्तुको के हुन्छ भन्नु त ठुलो सागर हुन्छ, त्यसो भएर यसलाई छनौट गरेर राख्नुपर्छ भन्ने मान्यता राखिन्छ। त्यो छनौट गर्ने कसरी त भन्दा छनौटका आधारहरू छन्, हेर्नु है। जस्तो चाहिँ एउटा उपयोगिताको आधार छ है। यो कसरी जान्ने भन्दा तपाईँहरूलाई चाहिँ यो अलिकति याद गर्नुपर्छ। यो छनौटका आधारहरू के के हुन् भनेर जान्नु पऱ्यो भने तपाईँलाई यहाँ चाहिँ यु छ, भी छ, अनि यो चाहिँ आर छ, अनि यहाँ ए छ, अनि यहाँ आई छ, अनि यहाँ एस। युभिआरएआइएस राइज भन्नु पऱ्यो क्या, युभी राइज भनेर याद गर्न सक्नुहुन्छ तपाईँले होइन त। युभी राइज भनेको एउटा उपयोगिताको आधार छ, युटिलिटीको आधार। यु भनेको युटिलिटीको आधार, जीवनमा उपयोगी हुने खालको विषयवस्तु राख्नुपर्छ क्या पाठ्यक्रममा है। त्यस्तो खालको विषयवस्तु छनौट गर्नुपर्छ। अर्को भ्यालिडिटी हुनुपर्छ, वैधता हुनुपर्छ, साँचो सत्य हुनुपर्छ क्या, भ्यालिड हुनुपर्छ क्या। त्यहाँ पाठ्यक्रममा राख्ने विषयवस्तु जे पाए त्यही विषयवस्तु राखिदिएर भएन है। अर्को चाहिँ सोसल रियालिटिज हुनुपर्छ क्या, रियालिटीसँग मेल खाने हुनुपर्छ क्या। त्यसो भएर आरले के भन्छ त, रियालिटिज, रियल विषयवस्तु राख्नुपर्छ भन्छ यसले है। अर्को एबिलिटिज हेर्नु त, विद्यार्थीको क्षमता, विद्यार्थीले सिक्न सक्नु पऱ्यो नि त। हो, त्यो सिक्न सक्ने खालको विषयवस्तुहरू हामीले के गर्नुपर्छ, समावेश गर्नुपर्छ पाठ्यक्रममा है। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अर्को आई भनेको इन्ट्रेस्ट, विद्यार्थीले रुचि राख्ने खालको हुनु पऱ्यो। विद्यार्थीले रुचि दिएर सिके भने त्यो चाहिँ विद्यार्थीले रुचि दिन सके त्यो विषयवस्तुमा भने उनीहरूले सिक्न सक्छन्, हासिल गर्न सक्छन्। रुचि भएन भने त्यो कुरा चाहिँ सिक्न सक्दैनन्। त्यसो भएर यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अर्को महत्त्वको आधार है, महत्त्वको आधार सिग्निफिकेन्स, यो पनि धेरै महत्त्वपूर्ण विषयहरू छान्नुपर्छ। जस्तो कुनै एउटा कथा छान्नु पऱ्यो तपाईँलाई कुनै कक्षामा राख्न भने सयौँ कथा छानिन्छन् भने सयौँ कथा भेट्नुहुन्छ तपाईँले भने त्यो मध्ये कुन राख्ने त भन्दा धेरै दृष्टिले महत्त्वपूर्ण हुनु पऱ्यो क्या है, विद्यार्थीको लागि एकदम उपयोगी हुनु पऱ्यो। धेरै दृष्टिकोणबाट महत्त्वपूर्ण हुने विषयवस्तु के गर्नुपर्छ, छनौट गर्नुपर्छ। अब डिके व्हिलरले है, डिके व्हिलरले यो तपाईँको विषयवस्तु छनौटका दुईवटा आधार प्रस्तुत गरेका छन्, एउटा वैधता होइन, एउटा चाहिँ महत्त्व वा सार्थकता है। एउटा वैधता, एउटा महत्त्व होइन, एउटा चाहिँ साँचो विषयवस्तुहरू, सही विषयवस्तुहरू राख्नु पऱ्यो अरे, अर्को महत्त्वपूर्ण। अब अर्को चाहिँ आरएस जाइस भन्ने अर्का एकजना विद्वान छन्। हेर्नु त, आरएस जाइस भन्ने विद्वानले तपाईँको चाहिँ चारवटा आधारलाई ख्याल गर्नुपर्छ भन्ने, एउटा सार्थकता वा महत्त्व, एउटा उपयोगिता, अर्को चाहिँ चाख वा रुचि, अर्को चाहिँ मानव विकास है। यसरी तपाईँले चाहिँ जान्नु पर्यो है। यो चाहिँ सा उ चामा भन्दा पनि भइहाल्यो होइन, कसरी सम्झिनुहुन्छ तपाईँले जान्नु पर्यो। यो आरएस जाइसका अनुसार भनेर कहिलेकाहीँ चाहिँ सोधिदिन सक्छ, सोधेको छ डिके व्हिलरको त पहिला पनि सोधेको छ। त्यसो भएर यसलाई अलिकति तपाईँहरूले ख्याल गर्नु होला विषयवस्तु। अब विषयवस्तु सङ्गठन गर्नुपर्छ। हेर्नु है, विषयवस्तु गर्दा दुईवटा काम गरिन्छ क्या है। एउटा तपाईँको विषयवस्तुका सन्दर्भमा एउटा हामीले गर्ने काम भनेको के हो त, छनौट हो है। दुईवटा काम हुन्छ क्या, एउटा भनेको तपाईँको चाहिँ सङ्गठन हो है, एउटा भनेको छनौट हो, अर्को भनेको सङ्गठन। छनौट भनेको है, यो छनौट भनेको चाहिँ के हो त भन्दा यो भनेको छान्ने काम हो। हेर्नुहोस् है, छान्ने काम हो। विभिन्न पाठहरूबाट, विभिन्न विषय क्षेत्रबाट के राख्ने त कुनै पाठ्यक्रममा भनिएर त्यो निर्धारण गर्ने काम चाहिँ छान्ने काम हो भने अब सङ्गठन गर्ने काम भनेको के हो त, त्यसलाई तपाईँको चाहिँ मिलाउने हो के, त्यसलाई मिलाउने हो, त्यसलाई इन्टिग्रेट गर्ने हो, एकीकृत गर्ने हो है। त्यसलाई चाहिँ हामीले के भनिन्छ, तपाईँको चाहिँ सङ्गठन भनिन्छ। अब अघि हामीले छनौटका आधारहरूको कुरा गऱ्यौँ, अब विषयवस्तु सङ्गठनका आधारका बारेमा कुरा गर्छौँ। एउटा चाहिँ सिक्वेन्स हुनु पऱ्यो क्या, क्रमबद्ध हुनुपर्छ विषयवस्तु। अघिल्लो विषयवस्तु पछिल्लो विषयवस्तुको आधार हुनुपर्छ। अघिल्लो विषयवस्तु सरल हुनुपर्छ, पछिल्लो विषयवस्तु के हुनुपर्छ, अलिकति जटिल जटिल हुँदै हुँदै जानुपर्छ है। अर्को चाहिँ इन्टिग्रेटिङ गर्नुपर्छ है। यो पाठ्यक्रममा चाहिँ मिल्दा विषयवस्तुहरूलाई मिलाएर एकाइमा राख्ने होइन, पाठमा राख्ने जस्ता चाहिँ विभिन्न कामहरू के गर्नुपर्छ, गर्नुपर्ने हुन्छ। त्यसो भएर यो इन्टिग्रेसन गर्नुपर्छ एउटा। अर्को तार्किक मनोवैज्ञानिकहरूको पूर्व शर्तको संयोजन गर्नुपर्छ। भनेको मनोवैज्ञानिक सिद्धान्तहरू छन् क्या होइन, जस्तो चाहिँ सरलदेखि जटिलताको कुरा भन्छ, अर्को चाहिँ पूर्णदेखि अंशतर्फ होइन, अर्को तपाईँको चाहिँ ज्ञातबाट अज्ञाततर्फ, यस्ता विभिन्न सिद्धान्तहरू छन्।
यी मनोवैज्ञानिक तपाईँको चाहिँ यी सिद्धान्तहरू छन्, विभिन्न सिद्धान्तहरू, सिकाइका सिद्धान्तहरू छन्, त्यसलाई चाहिँ तपाईँको के गर्नुपर्छ त, ख्याल गरेर हामीले चाहिँ एउटा निश्चित तर्कको आधारमा के गर्नुपर्छ त, त्यसलाई चाहिँ विषयवस्तुलाई सङ्गठित गर्नुपर्छ, संयोजन गर्नुपर्छ है। यो एउटा कुरा। अनि अर्को चाहिँ सञ्चित सिकाइ प्रदान गर्नुपर्छ क्या। टुक्रा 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 पारेर हामीले विषयवस्तुलाई प्रदान गर्नु हुँदैन। विषय एउटा समग्र एज अ होल हो, त्यो भित्रका विभिन्न कम्पोनेन्टहरू मिलेर अनि एउटा समग्र सार रूपमा चाहिँ एउटा विषयका बारेमा बुझाउन सक्ने गरी त्यसरी सङ्गठित गर्नुपर्छ भन्ने कुरा हो है। यो सङ्गठनका आधार भयो। अब सङ्गठनको तरिका वा प्रकार चाहिँ दुईवटा छन् होइन त। एउटा भनेको तपाईँको यो लम्बीय सङ्गठन भन्ने छ, के अरे एउटा भनेको लम्बीय छ होइन, वा यसलाई चाहिँ भर्टिकल पनि भन्छ होइन। अर्को भनेको तपाईँको समतलीय, यसलाई चाहिँ होरिजेन्टल पनि भन्छ। यो भनेको अब लम्बीय हेरौँ पहिला, लम्बीय वा भर्टिकल हेर्नु त। भर्टिकल भनेको यो भनेको के हो त, तपाईँको चाहिँ ठाडो हो के है। यो भनेको ठाडो है। यो ठाडो भनेको के हो त, तल्लो र माथिल्लो हुनु पर्यो। तल्ला कक्षा र उपल्लो कक्षाका विषयवस्तुका बिचमा सम्बन्ध स्थापित गर्ने है। जस्तो 3 कक्षाको नेपाली विषयको पाठ्यक्रम निर्माण गर्नुपर्ने छ भने अब 2 र 4 कक्षाको नेपाली विषयको पाठ्यक्रमसँग चाहिँ के गर्नु पर्यो त, सम्बन्ध स्थापना गर्नु है। कसरी सम्बन्ध स्थापना गर्ने होला भन्दा 2 कक्षाको पाठ्यक्रमको आधारमा 3 को बनाउनु पर्यो क्या। 2 को जगमा टेकेर 3 को अलिकति स्तरीय हुनु पर्यो, एउटा काम त्यो गर्नु पर्यो भने 4 को पाठ्यक्रम वा 4 मा राखिएको विषयवस्तु सिक्नका लागि 3 कक्षाको पाठ्यक्रमले आधार तयार गरिदिनु पर्यो विद्यार्थीलाई है। त्यो भनेको के हो त, तपाईँको चाहिँ लम्बीय सङ्गठन भयो क्या। तल्लो र माथिल्लो कक्षाका पाठ्यक्रमहरू एउटा निश्चित चाहिँ ढङ्गले चाहिँ अगाडि बढेको हुनुपर्छ हैन। प्रत्येक तल्लो कक्षाको पाठ्यक्रम चाहिँ माथिल्लो कक्षाका लागि आधार बन्नुपर्छ। माथिल्लो कक्षाको पाठ्यक्रम तल्लो कक्षाको पाठ्यक्रमको जगमा चाहिँ अलिकति स्तरीय हुनुपर्छ है। यो कुरा भयो। अब अर्को समतलीय वा होरिजेन्टल भन्ने छ। अब यो भनेको हेर्नु त, समतलीय भनेको तेर्सो भयो, अहिलेको ठाडो थियो भने अब यो चाहिँ के भयो, तपाईँको तेर्सो भयो है, तेर्सो भयो। अब तेर्सो भनेपछि के भयो त, एउटै कक्षा भयो। ठाडो हुँदा फरक फरक कक्षा थियो, तेर्सो भनेको एउटै कक्षाका फरक फरक विषयका बिचमा सम्बन्ध स्थापना गर्ने भन्ने कुरा गर्छ यसले। अब जस्तो एक कक्षाका के अरे जस्तो 3 कक्षाको हेर्नु त, यहाँ लेखेको छ 3 कक्षाको नेपाली विषयको पाठ्यक्रम बनाउनु पर्ने थियो भने अब तिनै कक्षाका हेर्नु त निर्माणका क्रममा सोही कक्षाका वा 3 कक्षाका, ल हेर्नुहोस् 3 कक्षाका हो है, यहाँ 3 कक्षाका अन्य विषयसँग चाहिँ सम्बन्ध कायम गर्ने। यसो गर्यो भने अब यो चाहिँ के भयो त, तपाईँको समतलीय वा होरिजेन्टल अर्गनाइजेसन भयो है। यसले चाहिँ समतलीयले एउटै कक्षाका अन्य विषयसँग सम्बन्ध स्थापना गर्ने राख्ने भन्ने कुरा गर्छ भने भर्टिकल वा लम्बीयले चाहिँ के भन्छ त, तपाईँको तल्लो र माथिल्लो कक्षाका पाठ्यक्रमहरूसँग सम्बन्ध राख्नुपर्छ भन्छ उही विषयको है। यो कुरा तपाईँले जान्नु पर्यो। अब त्यस पछाडि अर्को तत्त्व छ तपाईँको क्रियाकलाप है। यो क्रियाकलाप भनेको अब तपाईँको पाठ्यक्रमको कार्यान्वयनसँग जोडिएको तत्त्व हो। हेर्नु त कार्यान्वयन है, पाठ्यक्रमलाई के गर्नु पर्यो, पाठ्यक्रम भनेको त वास्तवमा एउटा योजना हो हैन, सैद्धान्तिक दस्तावेज हो। त्यसको प्रयोग गरेर विद्यार्थीको व्यवहारमा परिवर्तन ल्याउने हो। त्यो विद्यार्थीको व्यवहारमा परिवर्तन कसरी ल्याउने वा विद्यार्थीलाई चाहिँ त्यो पाठ्यक्रम कसरी पुर्याउने भनेर त सहजीकरणका कुरा यो क्रियाकलाप तत्त्वमा चाहिँ हुन्छ है। यसलाई मैले यहाँनिर दोस्रो बुँदामा लेखेको छ, सिकाइ सहजीकरण पनि भन्छ हैन। कहिलेकाहीँ चाहिँ अब कुनै विद्वानले भनेको कुरा तपाईँले थाहा पाइसक्नुभयो, जस्तो चाहिँ के पनि भन्दो रहेछ, विधि र सामग्री पनि भन्छ हैन। यी विधि र सामग्री पनि भनिदिन्छ कहिलेकाहीँ हैन। सिकाइ सहजीकरण प्रक्रिया भन्छ हैन। यो कुरा पनि तपाईँहरूले जान्नुभयो। सिकाइ सहजीकरण प्रक्रिया हाम्रो पाठ्यक्रमले अहिले यही भनिरहेछ हैन। क्रियाकलाप पनि भन्छ, शिक्षण सिकाइ क्रियाकलाप पनि भन्छ, सिकाइ क्रियाकलाप पनि भन्छ। यो कुरा जान्नु पर्यो। अब कसरी पुर्याउने, यो चाहिँ विद्यार्थी सामु त्यो पाठ्यवस्तुलाई विद्यार्थी सामु पुर्याउने एउटा के हो त, रणनीति हो भन्ने कुरा जान्नु पर्यो। शिक्षक, विद्यार्थी, पाठ्यवस्तु, शैक्षिक सामग्री यो आदिका बिचको चाहिँ योजनाबद्ध सम्बन्धबाट के हुन्छ, यो योजनाबद्ध सम्बन्धबाट तपाईँको क्रियाकलापको छनौट गरिन्छ है। किनभने यो सबै कुरा सक्रिय हुनु पर्यो नि क्रियाकलाप भनेर। शिक्षक र विद्यार्थीका बिचमा पाठ्यवस्तुमा आधारित भई शैक्षिक सामग्रीको समेत प्रयोग गरेर विभिन्न खालको क्रियाकलाप गर्छ हैन। हो त्योलाई चाहिँ हामीले के भन्छौँ, सिकाइ सहजीकरण प्रक्रिया वा शिक्षण सिकाइ क्रियाकलाप भन्छौँ। भनेपछि ती सबैको योजनाबद्ध सम्बन्ध हेर्नु पर्यो हैन। यो जति प्रभावकारी तपाईँको क्रियाकलाप भयो त्यति प्रभावकारी रूपमा हाम्रो के हुन्छ त, त्यो पाठ्यक्रमले अपेक्षा राखेका ती उपलब्धिहरू हासिल हुन्छन्। त्यसो भएको हुनाले यो क्रियाकलापले पाठ्यक्रमलाई सफल बनाउने कि नबनाउने भन्ने सन्दर्भमा धेरै महत्त्व राख्छ है। त्यसो भएर तपाईँले यो कुरालाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ है। अब त्यस पछाडि अर्को अन्तिम तत्त्व छ तपाईँको चाहिँ मूल्याङ्कन है। यसलाई चाहिँ मूल्याङ्कन प्रक्रिया भनेर पनि भन्न सक्छ है। मूल्याङ्कन प्रक्रिया भन्यो भने पनि वा मूल्याङ्कन भन्यो भने पनि एउटै कुरा जान्नु पर्यो। अब यहाँनिर तपाईँ चाहिँ के कुरा ख्याल गर्नु पर्यो भने यो विद्यार्थी मूल्याङ्कनको सन्दर्भ मात्रै होइन है, पाठ्यक्रमका तत्त्वका रूपमा रहेको जुन मूल्याङ्कन छ यसले मूल रूपमा त त्यो विद्यार्थीमा अपेक्षित उपलब्धिहरू हासिल हुन सक्यो कि सकेन भन्ने कुरा नै हेर्छ होइन। त्यो व्यवहारमा के कति मात्रामा परिवर्तन भयो होइन, पाठ्यक्रम निर्धारण गरेका कुरा, त्यसको चाहिँ मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा हेर्छ एउटा। अनि अर्को पाटोबाट तपाईँले हेर्नुभयो भने त्यो मूल्याङ्कनको प्राप्ति हुन सकेन भने त्यसको कारण के हो त होइन, जस्तो चाहिँ सक्षमता वा उद्देश्य नै ठिक छैनन् कि होइन, विषयवस्तुहरू सही ढङ्गले राम्रा विषयवस्तुहरू छान्न सकिएन कि होइन, शिक्षण सिकाइ क्रियाकलाप वा सिकाइ सहजीकरण प्रक्रिया ठिक हुन सकेको छैन कि, वा मूल्याङ्कन प्रक्रिया नै पनि केही चाहिँ गलत छ कि, त्यहाँनिर सुधार आवश्यक छ कि भन्ने कुरा चाहिँ यसले त्यो समेत पनि हेर्छ है। यो कुरा तपाईँहरूले जान्नुपर्छ। र अब यसले चाहिँ विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापको सुरुदेखि अन्त्यसम्म कसरी मूल्याङ्कन गर्ने होइन, कस्ता कस्ता चाहिँ प्रक्रियाहरू अपनाउने, निर्णयात्मक हुन्छ, निर्माणात्मक हुन्छन्, ती मूल्याङ्कनका साधनहरू चाहिँ कस्तो कस्तो हुने भनेर समेत यसले चाहिँ के गरेको हुन्छ, निर्देश गरेको हुन्छ। अब खास गरी है यो पाठ्यक्रम मूल्याङ्कनका आधारहरू नेपालका यो पछिल्लो समय यो मूल्याङ्कन के अरे पाठ्यक्रम सम्बन्धी दस्तावेजमै उल्लेख भएको सन्दर्भ हो। यो के के आधारमा चाहिँ मूल्याङ्कन गर्ने भनेर जस्तो यो चाहिँ छवटा आधारहरू छन् है। कतिवटा छन् आधार भन्यो भने तपाईँले चाहिँ पाठ्यक्रम मूल्याङ्कनका आधार चाहिँ हाल नेपालको विद्यालयको पाठ्यक्रम मूल्याङ्कनका आधार कतिवटा छन् भन्दा छवटा भनेर तपाईँले भन्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ याद गर्नु पर्यो छवटालाई होइन त। विद्यार्थीको उपलब्धि स्तर हेर्नु है, अब कसरी याद गर्ने भन्दा विद्यार्थी छ, एउटा चाहिँ उपलब्धि छ है, अर्को चाहिँ वैयक्तिक र सामाजिक व्यवहार र प्रभाव छ कि, वैयक्तिक र सामाजिक व्यवहार र प्रभाव भन्ने छ। हेर्नु है, विद्यार्थी एउटा जान्ने, विद्यार्थी दुईटा हेर्नु त, एउटा कम्पोनेन्ट भनेको विद्यार्थी भयो, दोस्रो कम्पोनेन्ट भनेको के भयो त अभिभावक, के अरे शिक्षक भयो। हेर्नु है, अब यो कसरी याद गर्ने, यो शिक्षक अनि तेस्रोमा चाहिँ अभिभावक, क्रमबद्ध जान्नु पर्दैन है। चौथोमा चाहिँ के जान्ने त सरोकारवाला है, सरोकारवाला, अनि पाँचौँमा चाहिँ के त समय। अब यहाँ दुईटा छ, विद्यार्थी दुईटा छ भनेपछि छवटा आधार जानिएन। विद्यार्थीको उपलब्धि स्तर एउटा आधार भइहाल्यो होइन। अर्को तपाईँले हेर्नुभयो भने विद्यार्थीको वैयक्तिक तथा सामाजिक व्यवहार र प्रभाव, वैयक्तिक र सामाजिक व्यवहार र प्रभाव भनेर जान्ने हो नि विद्यार्थीको उपलब्धि एउटा, अर्को वैयक्तिक र सामाजिक व्यवहार र प्रभाव भनेर जान्ने भइहाल्यो। शिक्षकले के गर्छ, शिक्षकको कार्य सम्पादन स्तर, शिक्षक भनेको कार्य सम्पादन स्तर। अभिभावकले के गर्छ, अभिभावक र समाज भन्दा सजिलो होला अलि तपाईँहरूलाई। अभिभावक र समाजको के हुन्छ भन्नु त, सिकाइप्रतिको चाहिँ दृष्टिकोण हुन्छ होइन, सिकाइप्रतिको दृष्टिकोण हो है त्यहाँ चाहिँ। अनि त्यस पछाडि अर्को सरोकारवालाको विद्यालयप्रतिको धारणा, विद्यालयप्रतिको धारणा कस्तो छ भन्ने, अनि पठन पाठनका लागि उपयोग गरिएको समय। यसरी तपाईँले विद्यार्थी उपलब्धि, अनि वैयक्तिक र सामाजिक व्यवहार र प्रभाव, अनि शिक्षकको कार्य सम्पादन स्तर, अभिभावक र समाजको सिकाइप्रतिको चाहिँ दृष्टिकोण, अनि सरोकारवालाको विद्यालयप्रतिको धारणा, अनि पठन पाठन गर्न उपलब्ध गराइएको समय भनेर यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ त यो पाठ्यक्रम मूल्याङ्कनका आधारहरू के के हुन् छवटा भनेर पनि याद गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यो आजको छलफल सेसनबाट पक्कै पनि मूल्याङ्कन के अरे यो पाठ्यक्रमका तत्त्वहरू के के हुन् भनेर याद गर्नुभयो होइन। पाठ्यक्रमका तत्त्वहरूका सम्बन्धमा विभिन्न विद्वानहरूले विचार व्यक्त गरेका रहेछन्, कुन विद्वानका अनुसार कतिवटा तत्त्व रहेछन् भन्ने कुरा जान्नुभयो पक्कै पनि। र यी चारवटा तत्त्वहरूका बारेमा उद्देश्य, सक्षमता भनेको के हो, उद्देश्य भनेकै के हो पहिला जान्नुभयो होला, उद्देश्य र सक्षमता भनेको के हो जान्नुभयो होइन। अनि उद्देश्य साधारण र विशिष्ट हुँदो रहेछन्, उद्देश्यलाई अहिले सक्षमता भनिँदो रहेछ, के हो तिनीहरू बिचको भिन्नता भन्ने जान्नुभयो होइन। विषयवस्तु के हो, छनौटका आधार के हुन्, सङ्गठनका आधार के हुन्, लम्बीय र समतलीय सङ्गठन के हुन् होइन। अनि त्यस पछाडि चाहिँ क्रियाकलाप के हो, मूल्याङ्कन के हो, पाठ्यक्रम मूल्याङ्कनका आधारहरू के हो भन्ने सन्दर्भ पनि पक्कै पनि यहाँहरूले जान्नुभयो भन्ने अपेक्षा हो। कस्तो लाग्यो यहाँहरूले कति मात्रामा चाहिँ याद गर्न सक्नुहुन्छ। यसको आधारमा एक दुई पटक पढ्नु होला है। फर्मुला मैले लगाउँदा, मैले यहाँ तपाईँहरूलाई आइडिया दिँदै गर्दाखेरि त्यो फर्मुला मात्रै भनेर बस्नुभयो भने फेरि चाहिँ गाह्रो हुन्छ। एक दुई पटक पढेर अनि अलिकति याद हुन लागिसकेपछि त्यो फर्मुलालाई युज गर्नुभयो, त्यो ट्रिकलाई युज गर्नुभयो भने अनि त्यसले चाहिँ के गर्छ, तपाईँहरूलाई सहयोग गर्छ। हस्, आजको चाहिँ मैले तपाईँहरूलाई यति कुरा भने, यसको आधारमा फेरि म तपाईँहरूलाई अरू अरू थप सन्दर्भहरूमा पनि जोडिँदै जानेछु। तपाईँहरूलाई यो कस्तो लाग्छ यसको प्रतिक्रिया पनि दिँदै जानुहोला। हस्, thank you so much यहाँहरू सबैजनालाई।